सर्वोदय ज्येष्ठ नागरिक आश्रममा हार्दिक स्वागत छ। यहाँहरू धेरैलाई जानकारी पनि छ, लायन्स क्लब अफ काठमाडौँ सामाकोशीले आजभन्दा करिब 12 वर्ष हुँदै 64मा हो 2064मा यहाँको स्थानीय संस्था सर्वोदय सेवा आश्रम जो यहाँको स्थानीय रूपमा चाहिँ सक्रिय थियो, त्यो संस्थासँग सहकार्य गरेर लायन्स क्लब काठमाडौँ सामाकोशीले र सर्वोदय सेवा मिलेर यो ठाउँमा चाहिँ एउटा अलिकति सुविधा सम्पन्न डिफ्रेन्टली नेचुरल इन्भाइरोमेन्टमा सिनियर सिटिजनहरूलाई सेवा दिने उद्देश्यले छुट्टै संस्था गठन गर्यो।
64मा।
त्यसको नाम लायन्स सर्वोदय ज्येष्ठ नागरिक आश्रम भन्ने रह्यो र हामीले तत्कालीन अवस्थामा एउटा महायज्ञ लगायौँ उहाँको अवधिमा। त्यहाँबाट करिब 60-65 लाख रुपियाँ त्यो महायज्ञबाट हामी आफैले कसैले 50,000, कसैले लाख, कसैले 2 लाख, कसैले 50,000, अलिकति लक्ष्यअनुसार कन्ट्रिब्युट गरेर 60-65 लाख त्यसबाट जोगायौँ र लायन्स अन्तर्राष्ट्रियबाट $50,000 त्यो बेलामा सामाजिक संस्थाको पहलमा म आफै त्यो बेलामा चाहिँ डिस्ट्रिक्ट गभर्नर भएको बेलामा इनिसिएट गरेर यो अहिलेको अवस्थामा चाहिँ लायन्स सर्वोदय ज्येष्ठ नागरिक आश्रम सञ्चालित छ। र अरू स्थानीय रूपमा हाम्रो कृष्ण जोलियालाई यसको त्यस परियोजनाको परिकल्पनाकार अथवा त्यसको संरक्षक अब एक हिसाबले आजीवन उहाँले आफ्नो लाइफलाई एउटा सहरको सुविधा सम्पन्न लाइफलाई समर्पित गरेर यही इन्भाइरोमेन्टमा आफूलाई समर्पण गर्ने, समाजसेवामा समर्पण गर्ने उद्देश्य साथ यतै रहनुहुन्छ। उहाँले पनि माथि, तर उहाँले यो उहाँकै संरक्षक रूपमा धेरै वर्ष उहाँले उपाध्यक्ष, अध्यक्ष हुँदै अहिले अरू नै अध्यक्ष भए पनि यो पर्दा पछाडिको चाहिँ संरक्षक अध्यक्ष जे भए पनि उहाँै हुनुहुन्छ र उहाँ लायन्स क्लब काठमाडौँ सामाकोशीको अनरेरी मेम्बर पनि हुनुहुन्छ। अब यहाँ सबैलाई अर्को जानकारी, लायन्स क्लब काठमाडौँ सामाकोशीले स्थायी परियोजना अगाडि सारेको कारणले एउटा लायन्सको गत वर्षदेखि हामीले विधान त्यो यो लायन्स सर्वोदय ज्येष्ठ नागरिक आश्रमको विधानलाई संशोधन गरेर त्यसको पदाधिकारी त छ, त्यसमा हामी सामाकोशीका साथीहरू र यहाँका स्थानीय जनताहरूको मिश्रणमा चाहिँ यो संस्थाको बोर्ड छ। अनि सामाकोशीको तर्फबाट अहिले राजु धमला र प्रकाश जोशी, म र ढोका सर खोलाका छु,
म बराल सर।
हेमराज बराल लगायत सामाकोशीका साथीहरू यसको बोर्ड हुनुहुन्छ। र लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 आईको 12वटा डिस्ट्रिक्ट गभर्नर यो संस्थाको पदेन संरक्षक रहने व्यवस्था छ। त्यसमा अहिले त्यसको पदेन संरक्षक राम बस्नेतज्यू जुनको 30सम्म उहाँ नै यस संस्थाको पदेन संरक्षक रहनुहुन्छ। र बाँकी कुराहरू कसरी सञ्चालित छ, यसले यसको भावी योजनाहरू के छ, उहाँले हामीलाई चिया आउन्जेल कृष्ण जोले दाइले ब्रिफिङ गर्नुहुन्छ। अहिले हामी कुनै प्लानिङ थिएन, यो यता आउने भन्ने थिएन। हामी खास गरी पोखरा जान्छौँ अब भन्ने कुराले आएको, लमजुङमा छिर्ने भन्ने भयो, लमजुङ छिर्दै यहाँ आएको वृद्धाश्रम फर्केर के जाने भन्ने भयो। त्यसमा सानो एउटा टोकन स्वरूप लायन्स क्लब काठमाडौँ सामाकोशीको तर्फबाट रु 50,000 रुपियाँको चेक चाहिँ मैले अन्त सानो चेक ल्याउनु पाएँ, धेरै पर्सनल चेक लिन्छु, त्यो क्लबमा आएको कुरा हामी मिलाउँछौँ। म यो हस्तान्तरण गरिदिनु चाहिँ गभर्नर साहब पनि म आएको मौका गरेर म गभर्नरजीले चेक हस्तान्तरण गर्न आएको छु।
उहाँलाई।
होइन, हजुरलाई हस्तान्तरण।
हस्तान्तरण।